ल है गाइज है, सबजनालाई नमस्ते छ है, welcome back मेरो युट्युब च्यानलमा होइन भिडियोमा। यो चाहिँ छ नि, यो चर्च चाहिँ हर्केले बनाएको चर्च हो होइन। अनि पखै अनि हर्केले बनाएको चर्च हो। अनि यो बाटो छ नि, यो हाइवे, यो चाहिँ यो केपी ओलीको पालामा बनाएको है। यो चाहिँ के अरे प्रचण्डसँग मिलेर बनाएको। अनि पखै यहाँ केटा के अरे हर्केले श्रमदानमा बनाएको अर्को पुल पनि छ क्या यहाँ, दामी बनाएको छ हर्केले होइन। यो चाहिँ सेरेको पालामा बनेको बाटो हो होइन। अझै त्यहाँ अलि उता यो धरान हो क्या गाइज, यो धरान हो है, फेरि यो धरान सिटी हो होइन। यो चाहिँ उसले बनाएको है, हर्केले बनाएको हो। यो बाइक चाहिँ यो बाइक छ नि, यो जुन अहिले आइराखेको बाइक यो गयो नि, यो बाइक चाहिँ फेरि उसले बनाएको हो कि, यो रवि लामिछाने बालेन शाहहरूले बनाएको होइन। यो पुल चाहिँ पुरै हर्केले श्रमदानबाट बनाएको हो कि। यो धरान हो गाइज, धरान होइन, यो धरान हो गाइज होइन। यो फुलसुल पनि राम्रो राख्यो नि त धरानमा फेरि। अनि यो पुरै यो धरान हो क्या गाइज। यो खोला देखेछस्, यो खोला, यो पछाडि तलको खोला, यो इन्डिया र नेपाल जोड्ने खोला हो क्या। दामी बाइक छ गाइज, यो बाइक चाहिँ हर्केले बनाएको बाइक हो यो, हर्केले। ए देखिस् केटा कस्तो पड्काउँछ बाइक त भ दामी है। यो फुलहरू सब हर्केले सारेको। यी बाइक, यी गाडीहरू छ नि, यी गाडीहरू जति हिँडेछ नि सब फ्रीमा आउने गाडी हुन् क्या यहाँ त। यो धरानमा त नेपाल हो क्या, यो त पुरै खतरा हो क्या। पृथ्वी चोक आउँछ केटा, अब पोखराको पृथ्वी चोक आउँछ होइन। यो पोखराको पृथ्वी चोक हो क्या गाइस, यो पोखराको पृथ्वी चोक हो है फेरि है। ल हेर त कस्तो राम्रो बनाएको छ, सुकुम्बासी सब हटाएर दामी बनाएको छ गाइस। यहाँ त खतरा बनाएको छ क्या त्यो पृथ्वी चोक। अलि उतापट्टि बगरको चोक आउँछ फेरि होइन। ए यहाँ त अनि हाम्रो गाउँको त्यो टोले नेताहरू कता छ खै? यो केपी ओलीको पालामा बनेको बाइकहरू हो त्यो चाहिँ। अघि गएको चाहिँ खै अब त्यो हर्केको पालामा हो, यो चाहिँ केपी ओलीको पालामा बनेको बाइकहरू हो क्या त्यो चाहिँ फेरि होइन। यो अब पृथ्वी चोकनेरि घर आउनुलाई है, पृथ्वी चोक ए होइन, यो बगर चोक रहेछ, मैले बिर्सिरहेको के, नचिन्ने बनाएको छन् अहिलेको नेताहरूले त चोक त आम्मामा। ल हेर्दा केटा बगर चोक, पोखराको बगर चोक भन्ने यही हो है। धरान कटियो, झापासापा त बिचा पऱ्यो, कता कता पऱ्यो थाहा भएन है। अब सुइसी आइयो थाहा भएन। यो त पृथ्वी चोक रहेछ के अरे नि। ल हेर्दा केटा पृथ्वी चोक, पृथ्वी चोक यस्तो दामी बनाएको छन् कि है पृथ्वी चोक। यो अहिलेको सरकारले बनाएको हो। अनि पहिलाको सरकारले बनाएको उता हर्केले बनाएको पुल मैले देखाइहालेँ। अनि यो चाहिँ के, यो गल्ली चाहिँ केपी ओलीको पालामा बनाएको गल्ली हो। अनि यो गल्ली चाहिँ प्रचण्डको पालामा, सेरेको पालामा यिनीहरूले मिलेर पैसा खाएर बनाएको। अनि यहाँबाट चाहिँ यो अहिलेको यो बगर चोक चाहिँ खतरा बनाएर रहेछ राजसभाले क्या, खतरा बनाएर रहेछ गाइस, दामी बनाएर रहेछ है। अहिले त आजभोलि त नेपालमा के साह्रो फोहोर सोहोर छैन त, यी फुल पनि फुल्न थालेछ त, यस्तो दामी फुल फुल्न थालेछ त यी। आमामामामा खतरा भएछ यार नेपाल त यार। मा 2-4 वर्ष विदेश बसेर आएको त यो नेपालै हो यो। ल वाइल्ड भयो। ऊ केटीहरू पनि यहाँ त सेक्सी सेक्सी छोटो छोटो कपडा लाएर हिँड्छ त्यहाँ, साइको भयो यार। पुलिसहरू पनि हिँडेको हिँडेको गर्दो रहेछ, पुलिसको भेन है, पुलिस पनि हिँडेको हिँडेको गर्दो रहेछ। म्यासला के हो यो? ल 3-3 5-5 मिनटमा पुलिस पनि कहाँ हो यो, कुन नेपालै हो यो? साइको भयो त मासल। बस पनि दुईटले आएछ त यार, के भेजा भइदिरह। ल यो त महेन्द्र गुफातिरको बाटो पो रहेछ यार। ए अहिले रासोपाले बनाएको रहेछ, कुनै केपी ओलीको पालामा बनाएको होला। ए यहाँ फुच्चीहरूलाई, हाम्रो बच्चाहरूलाई खेल्ने गार्डन पनि बनाइदिएको रहेछ यो गार्डन। जोन जानु पाइने रहेछ बुढा, जो पनि खेल्न जानु पाइने रहेछ। यो चाहिँ फेरि शेरबहादुर देउवाले ल्याएको बाइकहरू हो। शेरबहादुर देउवाले देखेस् मलाई कस्तो विकास भएको रहेछ नेपालमा। आम्मामामा उही उहाँ ठुल्ठुलो चर्च पनि बनाएछ है। अब यहीँ मन्दिर छ, यहीँ अब नेपालमै छ नि त सबै होइन। मन्दिर नि छ, चर्च नि छ, मस्जिद पनि छ होइन। काटे रगत सबैको एउटा आउँछ त, गाई खाने र म हिन्दू सब मिलेर बन्न सक्दैनस्, मुजी मान्छे होइनस् तिमीहरू। रगत सबैको रातै हो होइन, कालो कसैको पनि छैन। त्यही भएर चाहिँ मिलेर बस्नुपर्छ गाइज, मिलेर बस्नुपर्छ होइन, त्यही हो। ओहो मा जोइमरा जाने बाटो रहेछ क्या यहाँनिर त, यता जोइमरा जाने बाटो रहेछ।
त्यो घार्मी खोलाको चोक रहेछ क्या यार। ए म नेपाल आएको म हप्याक भइरहेको छु क्या, यस्तो दामी बनाएको यार सरकारले यार। ए 5-6 वर्षमा विदेश आउँदा के अरे फर्केर विदेश गए जस्तै भयो मलाई त। नेपालबाट के अरे विदेशबाट नेपाल आउँदा विदेशभन्दा नि खतरा दामी लगाइदिइरह। ल गाइस है, अब घरतिरको भिडियो हालौँला होइन। अब नेपाल खतरा भएको रहेछ र सबजना मिलिजुली बस्नुपर्छ है। चोक छु यहाँको फेरि मान्छेहरूले नि साह्रै नियम मान्न थालेको रहेछ नेपालीहरूले, लास्टै नियम मान्ने। जेब्रा क्रसिङमा ट्याक्क उभिएर बसेपछि गाडी रोकिदिने होइन, च्याट्ट। अब उता अब गाडी रोकेर ट्याक्क बस्ने हो। म यताबाट जाँदैछु होइन। अब हेरौँ यहाँको मान्छेहरू कतिको भएको रहेछ साह्रै। यो नेपालको मान्छेहरू यो बाटो बाटोमा फार्मेसीको पनि सुविधा भएको रहेछ है, फार्मेसीको सुविधा पनि भएको रहेछ होइन। अब यहाँ चोक चोकमा ब्याङ्क, एटिएम कार्ड चोक चोकमा, अब फेरि दोकान पनि चोक चोकमा। फेरि फोक्का फोक्का दोकान छ यार, के भएछ दोकानलाई पनि यार, पैसा पो छ कि छैन फेरि। यहाँ त अहिले त रोमेन के अरे अहिले त नेपालमा फेरि डलर चल्न थालेछ। अहिले त नेपालमा पनि ट्याक्क डलर चल्छ क्या। अब म यहाँ जेब्रा क्रसिङमा छु, यो अहिले यो होइन टक्क म यहाँ उभिएँ होइन। अब यो जेब्रा क्रसिङमा उभिएँ होइन, त्यसले ट्याक्क गाडी रोक्यो। मेर्सी मेर्सी thank you. अब नेपाल यो गाडीलाई अब नेपाली 2 लाखमा पाइन्छ क्या अहिले त, ट्याक्स स्याक्स जिरो हो। आम्मामा अब बाइक कसले चढेर हिँड्छ त नि होइन नेपाली। अहिले त ठ्याक्क ठाउँ ठाउँमा फोहोर फाल्ने कुराहरू पनि रहेछ नेपालमा। टक्क यो स्पिड बोर्डहरू पनि रहेछ, योभन्दा बढी स्पिड गर्न पाइन्न भनेर दामी भएको रहेछ। नालाहरू पनि टक्क नालाको।